साँझदेखि बिहानसम्म भदौको सिमसिमे झरीले काठमाडौँको मौसम निकै चिसिएको अनुभूति भइरहेको थियो। सानातिना खोला नाला सडक पानी नै पानीले भरिएको देखिन्थ्यो। कालो बादल गड्याङगुडुङ आकाश गर्जिएको आवाजले बर्सात रोकिने छाँटकाँट नै देखिन्न थियो। म पनि पानीमा रुच्दै साँझ 6 बजेको समय बस पार्कतिर पाइला बढाउँदै थिएँ। काठमाडौँको गोङ्गौ बस पार्कमा यात्रुहरूको भिड अनगिन्ती थियो। गन्तव्यहरू फरक फरक भए पनि यात्राको प्रारम्भ एउटै थियो। म पनि इटहरीसम्मको लामो यात्रा तय गर्न तयार थिएँ। म टिकट लिएर बसतर्फ लागेँ। म झ्याल छेउको सिट खोजेर बसेँ। झोलाबाट एउटा पत्रिका झिकेर पढ्न सुरु गर्न लागेको मात्र थिएँ। एउटा सुमधुर स्वरमा कसैले यो सिट मेरो होइन र भन्दै एउटी युवती मतिर फर्केर बोल्दै थिइन्। पढ्न लागेको पत्रिका पट्याएर यसो उनीतिर फर्केर हेरेँ। लामा कपाल, झलमल्ल आँखा, कस्तो सौम्य व्यक्तित्व। उनका चालढाल र बोलीको सौम्यता देखेर मन लोभिने नै भयो। मानिलिउँ उनको मुस्कानमा जादु छ जसले वातावरण नै उज्यालो पार्ने शक्ति राख्छ। कस्तो सुन्दर आँखाहरू जुन गहिरा रहस्य जस्तै देखिन्छन्, जसले जीवनको कथाहरू बताइरहेका झैँ लाग्छ। उनको उपस्थिति नै शान्तिपूर्ण थियो। मेरो मनमा भित्रैबाट उनलाई सम्मान गर्ने भावना जागिसकेको थियो। उनको मुस्कानुक्त अनुहारले मलाई उनको बारेमा जान्न मन लागिसकेको थियो। मैले सङ्कुचित हुँदै भने, ओहो, सिट चाहिँ तपाईँकै रहेछ, म सरौँ? होइन, म झ्यालको छेउमा बस्न चाहन्न, तपाईँ बस्नुहोस्, उनले सहजतापूर्वक भनिन्। यसरी हाम्रो यात्राको पहिलो संवाद सुरु भयो। बसले साँझ 6:30 बजे आफ्नो यात्रा सुरु गर्यो। सडकको भिडभाडलाई छिचोल्दै हामीले कोटेश्वर हुँदै भक्तपुर कटायौँ। ठुल्ठुला गाडीका आवाज र बजारका झिलिमिली बत्तीले हाम्रो सुरुवाती यात्रा धपक्क बलेको थियो। उनले आफ्नो झोलाबाट एउटा हेडफोन झिकिन् र गीत सुन्न थालिन्। म चुपचाप बसिरहेको दृश्य हेरिरहेको थिएँ। केही समयपछि उनले आफै कुरा सुरु गरिन्, तपाईँ कता जाँदै हुनुहुन्छ? इटहरी, मैले जवाफ दिएँ। अनि तपाईँ नि? मैले पनि सोधेँ। म पनि इटहरीसम्म नै हो, तर मेरो घर चाहिँ शङ्खसभा हो। इटहरीबाट अर्को गाडी परिवर्तन गर्नुपर्छ, उनले भनिन्। हामीबीच परिचय आदान प्रदान भयो। उनले आफ्नो नाम शुभेच्छा गिरी बताइन्। हाल उनी काठमाडौँमा स्नातक अध्ययन गर्दै रहेछिन्। अनि तपाईँको घर कता हो नि? के को सिलसिलामा काठमाडौँ आउनुभएको थियो नि? उनले पुनः कुराकानीलाई अगाडि बढाउने मनसायले सोधिन्। घर त धनकुटा हो, यहाँ चाहिँ पासपोर्ट एप्लाई गर्न आएको थिएँ वैदेशिक रोजगारीका लागि, मैले जवाफ दिएँ। ए, कुन देश जान लाग्नु भएको हो र? मलेसिया, छोटकरीमा मैले जवाफ दिएँ। उनले सहानुभूतिको स्वरमा धेरैलाई विदेश जानु आफ्नो सपना पुरा गर्ने एउटा बाटो जस्तै भएको छ, तर गाउँघर, घर परिवार र साथीहरू छुट्नुपर्दा त गाह्रो हुन्छ होला नि। मैले हल्का मुस्कुराउँदै ठिकै भन्नुभयो, गाह्रो त छ, तर देशको परिस्थिति ठिक छैन, यहाँ रोजगारीको वातावरण छैन, गरी खाने वातावरण नभएपछि, पढ्न पनि नसकेपछि विदेश जानै पर्ने रहेछ, जीविका चलाउनका लागि भए पनि। अनि तपाईँको पढाइ कस्तो चल्दैछ नि? पढाइ सकिएपछिको योजना के छ नि? अहिले कलेज बिदा छ तपाईँको? आफ्नो जवाफ दिइसकेपछि मैले उनलाई सोधेँ। व्यवस्थापन विषय लिएर स्नातक गर्दैछु अहिले त, पढाइ सकिएपछि जागिरका लागि लोकसेवाको तयारी गर्छु। अहिले कलेज बिदा छ, दसैँ पनि आउन लाग्यो, दसैँ मनाउनकै लागि घर हिँडेकी हुँ, उनले भनिन्। त्यतिकैमा बसले अकस्मात ब्रेक लगायो। बसमा सवार यात्रुहरू आत्तिएर झ्यालबाट चियाउन थाले, कोही ड्राइभरतिर हेर्न थाले। बस कन्डक्टर केही भएको छैन, नआत्ती बस्नुहोस् सबैजना, बाटोमा खाल्डो रहेछ, यस्तै हो नेपालको बाटो, गतिलो छैन भन्दै फतफताउन लाग्यो। अनि म फिस्स बनावटी मुस्कान निकाल्दै बसको यस्तो ब्रेकले त सबैलाई नचाउँछ हौ, हेर सबै आत्तिएका, सिटबाट नै खसिएला जस्तो पो भयो, मैले उनीतिर फर्केर भने। उनी पनि सेता दाँत टलक्क टल्काउँदै फिस्सा हाँसो निकाल्दै हो नि, यस्तो यात्रामा सिट बेल्ट भए राम्रो हुन्थ्यो नि भन्न थालिन्। मैले पनि होमा हो थपिदिएँ अनि कुराकानीलाई निरन्तरता दिने उद्देश्यले सोधेँ, तपाईँको कलेज कहाँ हो नि? काठमाडौँ कुन कलेजमा अध्ययन गर्दै हुनुहुन्छ? काठमाडौँ त्रिभुवन युनिभर्सिटीमा पढ्छु। बुबा, मम्मी, बहिनी, भाइ चाहिँ उतै सङ्घ सभामै छन्। अनि तपाईँले कतिसम्म पढ्नु भएको छ नि? हेर्दा त जवान देखिनुहुन्छ, किन यति चाँडै विदेशी लाग्नु भएको? आफ्नो जवाफ सकिएपछि तुरुन्तै उनले प्रश्न गरिन्। खासै पढिएको छैन, त्यही हो, पत्रिका पढ्नसम्म चाहिँ आउँछ अनि आफ्नो नाम मजाले लेख्न सक्छु। म उनको प्रश्नबाट पन्छिन खोज्दै उत्तर दिएँ। ए हो र, त्यति त हाम्रो गाउँको हजुरबाले पनि गर्नुहुन्छ। तपाईँसँगको कुराकानीमा त एउटा शिक्षित व्यवहारिकपन देखिन्छ।
सबै कुरा पढेर मात्र जानिएको हुँदैन, मान्छेले आफ्नो जीवन भोगाई सुनेको र देखेको आधारमा कुराकानी गर्ने कला जानेको हुन्छ। हामीबीच सवाल जवाफ चलि नै रह्यो। मैले उनको विषयमा वास्तविक रूपमा जान्न खोजिरहेको थिएँ, तर आफ्नो बारेमा सबै बताउनु उचित ठानिनँ। खै किन हो थाहा छैन, आजको दृष्टिकोणबाट त्यति बेलाको त्यो क्षणलाई सम्झिनु पर्दा म अलिक इन्ट्रोभर्ट टाइपको थिएँ वा आफ्नै विविध समस्याले गाँजिएको थिएँ, त्यसैले मलाई खुल्न असजिलो भएको थियो। सायद यस्तै यस्तै नै होला। रातको झन्डै 8 बज्न लाग्दा बस धुलीखेलको एक पेट्रोल पम्प नजिकै रोकियो। बस कन्डक्टरले सबैलाई खाजा खान ओर्लिन आग्रह गर्यो। म पनि केही खाने मनसायले बाहिर निस्किन लागेँ। मैले उनलाई सोधेँ, केही खाने हो कि? उनले केही नखाने, तपाईँ जानुहोस् भन्न थालिन्। मैले म एक्लै केही नखाने, खाने भए दुवैजना सँगै खाने भनेर भनिदिएँ। त्यसो भए यहीँ लिएर आउनुहोस् न त, मलाई बाहिर निस्किन मन छैन, उनले भनिन्। हुन्छ त्यसो भए भनेर म बाहिर निस्किएँ अनि नजिकैको होटलबाट 2 कप चिया र केही आलुचप प्याक गरेर पुनः आफ्नो सिटमा आएँ। हामीले आलुचपको स्वाद र चियाको चुस्की लियौँ। चिसोले कठ्याङ्ग्रिँदै गर्दा चिया र पिरो आलुचपले मन न्यानो बनायो। हामी सँगै खाजा खाँदै गफ गर्न थाल्यौँ। उनले आफ्नो पढाइको चुनौतीबारे अनि पारिवारिक कुराहरू गर्न थालिन्। परिवारबाट टाढा बसेर पढ्न गाह्रो त लाग्छ, तर आफ्नो सपना पुरा गर्न धेरै मेहनत गर्न तयार छु, उनले आत्मविश्वासका साथ भनिन्। सपना ठुलो राख्नुपर्छ, सङ्घर्ष नै सफलताको बाटो हो, मैले भने। मेरो भनाइमा उनी सहमत भइन्। खाजा खाएर बस फेरि बढ्यो। बाहिर रातको अँध्यारो छाउँदै थियो। झ्यालबाट बाहिरतिरका घरहरूको मधुरो बत्तीले एक प्रकारको शान्ति दिएको महसुस हुन्थ्यो। हाम्रो कुराकानी अझ गहिरिँदै थियो। तपाईँले सानैमा केही गम्भीर सपना देख्नुभएको थियो? उनले सोधिन्। थिए, तर जीवनले कहिलेकाहीँ योजना बदलिदिन्छ। अहिले मेरो सपना फरक छ। तपाईँको सपना के हो? मैले प्रतिप्रश्न गरेँ। म राम्रो इन्जिनियर बन्न चाहन्छु, गाउँको विकासका लागि केही गर्न मन छ। उनको उत्तरले मलाई प्रभावित गर्यो। अनि तपाईँको सपना के छ नि? उनले पुनः सोधिन्। मेरो खासै ठुलो सपना केही छैन। विदेश जाने, पैसा कमाउने, सके घर घडेरी जोड्ने वा कमाउन बचाउन सकिएछ भने पछि स्वदेशमै व्यापार गर्ने, घर परिवारमा आर्थिक सङ्कट परेको बेला सहयोग गर्ने, यिनै हुन्। मध्यराततिर मलेखुमा बस रोकियो। त्यहाँको माछा प्रख्यात भएकाले यात्रुहरू खाना खाने होटलतर्फ दौडिँदै थिए। हामीले पनि माछा र भातको मजा लियौँ। त्यही बेला बसका अरू यात्रुहरू पनि गफ गर्दै रमाइलो गरिरहेका थिए। शुभेच्छाले माछा चपाउँदै भनिन्, तपाईँ कति कम बोल्ने मान्छे है? सृजनशील मान्छेहरू धेरै बोल्दैनन्, मैले ठट्टा गर्दै भने। ओहो, सृजनशील पनि तपाईँ? उनले मुस्कुराउँदै प्रतिवाद गरिन्। हाम्रो हाँसोले मलेखुको त्यो चिसो रात न्यानो भएको आभास हुन्थ्यो। खानपिन सकिएपछि पुनः हामी आफ्नो सिटमा आयौँ। अब रातभरको यात्रा तय गर्नु थियो। बसभित्रको वातावरण चुपचाप भइसकेको थियो। प्राय यात्रुहरू निदाइसकेका थिए, तर हामी भने अझै गफ गर्दै थियौँ। उनी आफ्नो बाल्यकालका रमाइला किस्साहरू सुनाउँदै थिइन्। कहिलेकाहीँ उनको हाँसोले अरू यात्रुहरूलाई पनि बिउजाइदिन्थ्यो। तपाईँ यति बोल्न सक्नुहुन्छ भनेर मैले सोचेकै थिइनँ, मैले भने। जीवनलाई हाँस्दै बाँच्नुपर्छ, उनले भनेकी थिइन्। जीवनमा जो मान्छे रमाइलोसँग हाँसो ठट्टा गर्न सक्छ त्यो मान्छेको आयु पनि लामो हुन्छ। हो र, कति वर्ष बाँच्न चाहनुहुन्छ नि? मैले मुस्कुराउँदै सोधेँ। खै त्यो त यसै भन्न सकिन्न। मान्छे आफूले चाहे जति बाँच्न सक्ने भएको भए त यो संसारमा अहिलेसम्म मृत्यु भन्ने शब्दको उत्पत्ति नै हुने थिएन होला। मान्छेको जन्म, मृत्यु, विवाह, आयु त सब ईश्वरको हातमा हुन्छ। हामी त यस धरतीका दुई दिनका पाहुना मात्र हौँ। त्यसैले धरतीमा जति समय रहन्छौँ त्यति समय हाँसखेल गर्दै आनन्दसँगले जिउनुपर्छ। उनका यस्ता कुरा सुनेर लाग्थ्यो, यिनी त आध्यात्मिक मान्छे पनि हुन् कि क्या हो। जन्म, मृत्यु, विवाह र आयु ईश्वरको हातमा हुन्छ भन्ने वाक्यले निकै मन छोयो। मलाई पनि उनीसँग विवाह सम्बन्धी विषयमा कुरा गर्न मन लाग्यो। तपाईँ विवाहित हो कि अविवाहित हो नि? उनले हाँस्दै भनिन्, किन यस्तो प्रश्न सोध्नु भएको? सोध्न मन लागेर। किन सोध्नै नहुने हो र? नाइ होइन, अविवाहित नै छु, भर्खर त अध्ययन गर्दैछु, अझै जीवनमा कति काम गर्न बाँकी नै छ। कहाँ अहिले नै विवाह गर्नु? आफ्नो खुट्टामा नउभि आफू सक्षम नभई किन पो विवाह गर्नु? उनले एकै स्वरमा जवाफ दिइन्।
अनि प्रेम सम्बन्धमा हुनुहुन्छ र? मैले पुनः सोधेँ। फेरि हाँस्दै, नै छैन त्यस्तो, अहिले नै त्यस्तो विषयमा केही सोचेको छैन। त्यसपछि मैले ए हो र भन्ने जवाफ दिएपछि एकछिन केही सोधिनँ, चुप लाएर बसेँ। त्यसपछि उनैले सोधिन्, बरु तपाईँको भन्नुहोस् न, विवाहित हो कि अविवाहित के हो? तपाईँ जस्तै हो म पनि, मैले उनको प्रश्नको जवाफ दिएँ। ए हो र, विवाह नगरी विदेश जान लाग्नु भएको? अनि प्रेमिका त होलिन् नि? उनले फेरि प्रश्न गरिन्। छन त छन्, तर कसका कसका, मेरा त होइनन् क्यारे, मैले ठट्टा गर्दै भने। साँच्चै भन्नु न, उनले जिद्दी गर्न लागिन्। हामी जस्तो बेरोजगारलाई कसले मन पराउँछ र हौ? न पढाइ छ, न जागिर छ, न कुनै व्यापार छ। हामी जस्तो केही नभएको मान्छेको नि प्रेमिका हुन्छन् र? मैले उनको प्रश्नको जवाफ दिँदै भने। ए हो र, किन केही नहुनेको चाहिँ कोही नहुने भन्ने नि हुन्छ र? मैले छोटकरीमा खोइ अब मलाई किन किन यो विषयमा बोल्नै झर्को लागिसकेको थियो। खासमा अब मलाई कुनै पनि विषयमा पटक्कै बोल्न मन लागिरहेको थिएन। खै किन हो, रात झन् चिसो हुँदै गइरहेको थियो। उनले आफ्नो झोलाबाट एउटा खास्टो निकालिन् र मलाई पनि साझेदारी गर्न भनिन्। मलाई अलिक असहज भएको महसुस भयो। मैले खास्टो साझेदारी गर्न आनाकानी गरेँ। बसको एसीले त ज्यानै कठ्याङ्ग्रिने भो, उनले भनिन्। एक्लै उडेर तपाईँलाई चिसो लागेको कसरी हेर्नु?